खुला सीमाना भएकोले आउजाउ निर्वाध हो नि त होइन। तर अहिले जुन खालको एक खालको सुरक्षा संयन्त्रहरू दुईतिरै होइन, उतापट्टि एसएसबी, हाम्रोतिर सशस्त्र प्रहरी, जुन खालको तैनाती पहिलेभन्दा व्यापक रूपले भएको छ, यो चाहिँ नाममा मात्रै खुला सीमा जस्तो जस्तो हुन थालेको अवस्था छ नि, यसलाई कसरी हेर्नु भएको छ यो सैनिकीकरण अथवा सुरक्षालाई बढी प्राथमिकता दिएको कुरालाई?
अब यसलाई यसरी बुझ्नु, पुरै हामी भारतसँग केवल दक्षिण होइनन्, पूर्व र पश्चिमसँग पनि जोडिएको छ नेपाल चाहिँ। अनि सीमा भन्दाखेरि केवल खुला सीमा भनेर पनि हुँदैन, किनभने शारदा पुलकोमा त त्यहाँ टाइमिङ छ नि त होइन, जहाँ मुख्य मुख्य नाकाहरू छ त्यहाँ त टाइम छ, बिहान यति बजी खुल्ने, बेलुका यति बजीसम्म
दार्चुला र धारचुलामा तपाईँ जानुभयो भने त्यो झोलुङ्गे पुलमा पनि ढोका लगाइएको छ, त्यहाँ टाइममा मात्रै खुल्छ त्यो होइन।
खुल्छ होइन।
हो,
त्यसैले अब त्यही सिक्किमकोसँग जोडिएको हाम्रो पाँच थरको जुन नयाँ अहिले कनेक्टिभिटी बढाएका छन् त्यो पहिला थिएन नि त होइन। अब उनीहरू चाहिँ पाथिभरा आउनु जान मोटरसाइकल रैली गर्दा रहेछन् होइन, त्यो त पहिला त थिएन त होइन।
ए सिक्किमबाट पाथिभरा जाने
त्यसैले पाथिभरा जाने होइन भनेको अर्थ कि सीमा छ जोडिएको, तर प्रत्येक ठाउँको सीमाको एउटै संरचना छैनन्। त्यो संरचना भनेको कुन अर्थमा भने त्यो व्यवहारमा कहीँ नियन्त्रित छ होइन, कहीँ साँच्चीकै खुला छ, कहीँ खुकुलो छ र बिस्तारै बिस्तारै फरक पनि छन्। भनेपछि ठाउँ विशेष अनुसार नेपाल र भारतको सीमालाई दुवैतिरका सुरक्षा तन्त्रले फरक फरक तरिकाले प्रयोग गरिराखेका छन्। जसरी नेपालगञ्जका नाका, रुपैडियाको नाकामा कुनै बेला चाहिँ परिचयपत्रको कुरा भयो,
परिचयपत्र देखाउनु पर्थ्यो, अहिले पनि कतिपय ठाउँहरूमा परिचयपत्र देखाउनु पर्ने बनाइएको छ।
अब काँकडभिट्टामै चाहिँ गरियो। यहीँ हाम्रो मध्य प्रदेशसँग जोडिएकोमा गौर र बैरगनियाको नाका अलिकति पोस्ट कोरोना पनि लामो समयसम्म जनताले त्यहाँ सङ्घर्ष गर्दै गरे, मलङ्गवामा र सोनवर्षाको लागि गर्दै गरे, मलङ्गवाका जनताले धेरै समयसम्म खुकुलो थिएन। वीरगञ्जको एउटा फरक किसिमको छ। भनेपछि स्थान विशेष अनुसार त्यो ठाउँको यताको पक्ष वा उताको पक्षले सामरिक त्यसको संवेदनशीलताका आधारमा सीमालाई हेर्ने दृष्टिकोण फरक फरक छ। जतिखेर पहलगामको घटना भयो भारतमा, त्यसमा एकजना नेपाली पनि मारिए। म त्यो दिन चाहिँ बारा जिल्लाको एउटा त्यो गाउँमा पुगेको थिएँ, जो यतापट्टि बारा जिल्ला उतापट्टि बिहारको पूर्वी चम्पारण छन् र गाउँ घोडासान भन्ने गाउँ हो, जो दुइटैतिर छ गाउँ चाहिँ। कसैको आँगनमै 10 गजा छ, कसैको घर एकातिर, दलान चाहिँ अर्कोतिर छ होइन। तर त्यहाँ जुन किसिमको सुरक्षा दुइटैतिरबाट चाहिँ समन्वयमा जुन किसिमको निगरानीहरू बढिराखेको थियो। पहिला म आफ्नो मेरो मामा घर मेरो गाउँबाट 7-8 किलोमिटर पर्छ, कसैले मलाई निगरानी गर्दैन थियो। बिस्तारै चाहिँ हामी अब मामा गाउँ जाँदाखेरि कोही निगरानी गर्न थाल्यो, कोही निगरानी गर्ने मात्र होइनन्, अब पहिचान पनि खोज्न थाल्यो। पहिला जुनसुकै सवारी साधनहरू सहज रूपमा आउन जान्थ्यो। एक त खुला सीमा भने पनि सहज आवागमन सबै ठाउँमा थिएनन्। मेरै गाउँ बलरामा चाहिँ लामो समयसम्म दुइटैतिर पक्की थियो, तर ठिक 10 गजामा चाहिँ हिलो थियो, किनभने त्यो त अन्तर्राष्ट्रिय सीमा भयो, अब त्यसमा बनाउनै नदिने सुरक्षाकर्मीहरूलाई चाहिँ लामो समयसम्म त्यही अवस्था रह्यो कि ए तपाईँ दुइटैतिर पक्की तर केही निश्चित मिटरमा चाहिँ पक्की गर्न दिएनन्।
ए
भने कहीँ चाहिँ खोला छ बिचमा, पुल बनाइएको छैन। भनेपछि सीमा खुला भए पनि सहज आवागमन छैनन्। सीमा खुला भनिएको तापनि कहीँ चाहिँ निगरानी प्रशस्त बढ्दै गएको छ। दुइटैतिर चाहिँ सुरक्षा तन्त्रको इन्स्टिट्युसनहरू बिस्तारै बाक्लिँदै गएको छ, सङ्ख्याहरू थपिँदै गएको छ। चारचक्के वाहनको लागि एक प्रकारको छ वा पब्लिक ट्रान्सपोर्टको लागि नाका पछि फरक फरक दृष्टिकोणहरू छन्। कहीँ चाहिँ यता उताको पब्लिक ट्रान्सपोर्ट यता आउन सक्छ। पब्लिक ट्रान्सपोर्ट भनेको लोकल लेभलमा आवागमन गर्ने, खास गरी तीन पाङ्ग्रेहरू चाहिँ गाडीहरू कहीँ आवागमन गर्न दिन्छन्, कहीँ चाहिँ त्यो बोर्डरमै आउने गरेका छन्।
सामाजिक सम्बन्धमा चाहिँ हजुर
यसले गर्दा यो कनेक्टिभिटीका आधारभूत कुराहरू जुन सार्वजनिक यातायात थियो, हामी चाहिँ सिम्बोलिक रूपमा जनकपुरबाट अयोध्या, जनकपुरबाट पटना, काठमाडौँबाट चाहिँ पटना सुरु गर्छौँ होइन।
बसहरू चल्छ यहाँबाट दिल्लीमा पनि जान्छ होइन,
तर विराटनगरबाट जोगबनीका लागि चल्ने तीन पब्लिक ट्रान्सपोर्टहरू, रक्सौल वीरगञ्जको लागि चल्ने पब्लिक ट्रान्सपोर्टहरू एक अर्कातिरै रहने भयो।
त्यहाँ चाहिँ समस्या छ।
वा बिहाबारीको सम्बन्ध हामी भन्छौँ, नेपाल र भारतको सम्बन्धलाई विशिष्ट र मौलिक बनाउने काम भनेको वैवाहिक सम्बन्ध हो र खुला सीमा हो। र पछिल्ला 200 वर्षभन्दा अलिक बढी हुन थाल्यो, यो सीमामा कुनै युद्ध भएको छैन। छिटफुट रूपमा सीमामा तनाव देखिए पनि फेरि त्यो सहज रूपमा चाहिँ त्यो स्वाभाविक रूपमा त्यो परिणत हुँदो रहेछन्। अरूले चाहिँ अरू ठाउँमा विश्वका भूगोलमा चाहिँ सीमामा पर्खालहरू खडा गरिए, पर्खाल भत्काइए, कहीँ चाहिँ सीमाविहीनको परिकल्पनाहरू समेत गरियो। तर हाम्रो सीमामा चाहिँ सुरक्षा नागरिक सीमाभन्दा पनि यो नागरिक सीमामा रहेको खुला सीमा र सहज सीमा रहेकोलाई सेलिब्रेट गर्नेमा हामी दुनियाँलाई पाठ पढाउन सक्छौँ कि सीमा व्यवस्थापनको यो मौलिक एउटा हामीले अनुभव अभ्यास गरिरहेका छौँ शताब्दीौँदेखि। त्यसलाई अझ बढी वैज्ञानिक बनाउने ठाउँमा हामी सेनाको उपस्थिति वा सुरक्षा तन्त्रको उपस्थिति गरिरहेछौँ, जसले गर्दा स्वभावतः जुन हाम्रा पारम्परिक सम्बन्धहरू थिए त्यसमा
के असर, के प्रभाव परेको छ? जस्तो मैले सुनेको त्यहाँको वारिपारीको बिहेबारी जुन हिसाबले पहिले हुन्थ्यो होइन, त्यो पनि कम हुन थालेको छ। आउजाउहरूमा त अलिकति अप्ठ्यारो परि नै हाल्यो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ, तपाईँको अब्जर्भेसन?
अब यसमा धेरै दुईटीतिर मार्का परेको छ। निश्चित रूपमा आजको जुन आधुनिक राज्यहरू हो तिनका आफ्ना सामरिक स्वार्थहरू छन्, तिनका आफ्ना सुरक्षाका परिभाषाहरू छन्। त्यो परिभाषाभित्र सीमा क्षेत्रमा बसोबास गर्ने बासिन्दाको मनोभाव नपनि हुन सक्छन्। तर हामी सीमा क्षेत्रका बासिन्दा भएको हुनाले र त्यहाँको बासिन्दाको कुरा सुन्ने भएको हुनाले कि दुई दिन देशबिचको सम्बन्धमा सीमा क्षेत्रका बासिन्दाहरूको मनोभावलाई पनि बुझिनुपर्छ, हैन। दक्षिण एसियामा बिस्तारै बिस्तारै सीमामा बार लाउने अवस्था भइराखेको छ वा गरिएको छ। भारत पाकिस्तानको बिचमा, भारत बङ्गलादेशको बिचमा एउटा खुला सीमा थियो पूर्वी हाम्रो तराई वा पूर्वी पहाडको छेउमा म्यानमार र भारतको बिचमा, त्यहाँ पनि भर्खरै गत वर्षदेखि बार लगाउन सुरु भएको छ। तथापि ती गरिसक्दा पनि जुन डर थियो त्यो डरका कारणहरू अहिले पनि भइराखेकै छन्। भने क्रस बोर्डर टेरोरिजमका कुराहरू, क्रस बोर्डर चाहिँ स्मग्लिङका कुराहरू, क्रस बोर्डर चाहिँ असुरक्षाका कुराहरू त भइराखेकै छन्। भनेपछि हामीले यो खुला सीमालाई सङ्कुचनमा पार्दा अर्थात् कि सुरक्षा तन्त्रको निगरानीमा राख्दाखेरि सहज रूपमा जुन वैवाहिक सम्बन्ध थियो, अब अल्लो गाउँ र पल्लो गाउँमा बिहा छ तर गाडी चाहिँ तपाईँले मुख्य नाका भएर लग्नु पर्यो भने त मान्छेलाई झन्झटिलो भयो, हैन। दोस्रो चाहिँ उपचार गराउनमा मान्छेलाई सहज जुन किसिमको थियो त्यसमा भयो, बजार जानमा भयो। कहीँ पनि बाउन्ड्री बन्दाखेरि, बाउन्ड्री कन्ट्रोल गर्दाखेरि एलिटहरू त प्रिभिलेज पाइरहेका छन्। जसरी काठमाडौँका मान्छेहरूलाई दिल्लीको कुन बजारमा आलस पाइन्छन्, कुन बजारमा चाहिँ च्यवनप्रास राम्रो पाइन्छन् वा कहाँको ब्रान्ड कपडा कहाँ छ भन्ने थाहा छ। तर कमन मान्छेलाई पटनाको थाहा छैन, तर रक्सौलको थाहा छ, जोगबनीको थाहा छ, उसले रोजगारीका अवसरहरू कहाँ कहाँ छन् त्यो भन्ने थाहा पाउँछन्। भनेपछि कहीँ पनि इन्टरनेसनली यो आएको कुरा हो कि बोर्डर कन्ट्रोल गर्दाखेरि त्यहाँका विपन्न बासिन्दाहरू सबभन्दा बढी सफरर हुन्छन्, जो अहिले पनि भइराखेका छन्।
सबभन्दा बढी प्रभावित हुन्छन्।